हेलो हाई गाइज, नमस्ते, welcome to my YouTube channel Indira Sapkota. के छ हजुरहरूको हालखबर? सन्चै हुनुहुन्छ होला पक्कै पनि। म चाहिँ यहाँ सन्चै छु है। आजको न्यू भ्लग लिएर आएको छु मैले, इन्दिरा सापकोटाले न्यू भ्लग लिएर आएको छ है। आजको भिडियोमा के लिएर आएको छ इन्दिरा सापकोटाले सुन्न चाहनुहुन्छ हजुरहरूले? सुन्न चाहनुहुन्छ भने मैले चाहिँ आज युट्युब च्यानल कसरी खोल्ने भन्ने बारे मैले जानकारी लिएर आएको छु। तपाईहरूले युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने मेरो च्यानलमा आएर भिडियो पुरा हेरिदिनु होला लास्टसम्म। यदि पुरा भिडियो हेर्नुभयो भने तपाईँले मेरो च्यानलमा च्यानल कसरी बनाउने भन्ने बारे जानकारी पाउनुहुनेछ। र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनको घन्टी पनि दबाउनु होला, किनभने मेरो भिडियोहरू हुन्छ नि, ती भिडियोहरू चाहिँ हजुरहरू सामु आउनेछ। नेक्स्ट भिडियो पनि हजुरहरू सामु आउनेछ। त्यसै कारणले सब्सक्राइब गरेर त्यहाँ बेल आइकनको घन्टी हुन्छ, बेल आइकनको घन्टी दबाइदिनु होला भन्न चाहन्छु। अनि भिडियोलाई सुरु गरौँ है। आजको भिडियोमा चाहिँ मैले च्यानल कसरी बनाउने, त्यो जो नयाँ युट्युबरहरू हुनुहुन्छ नि तपाईँहरूले जान्नुभएको छैन, मैले चाहिँ पार्ट 1 मात्रै लिएर आएको छु। तपाईँहरूले कमेन्ट गरेर च्यानललाई कसरी सेटिङ गर्ने भनेर कमेन्ट गर्नुभयो भने मैले त्यो टपिक पनि हजुरहरूको लागि ल्याइदिनेछु। मैले च्यानल खोल्ने तरिका मात्रै लिएर आएको छु, त्यसमा भिडियो हालेर भाइरल हुने चाहिँ कसरी भन्ने कुरा सेटिङ गर्नुपर्नेछ। त्यो सेटिङ गर्नको लागि मैले दोस्रो पार्ट लिएर आउनेछु। अब भिडियोलाई स्टार्ट गरौँ है त। पहिला हजुरहरू युट्युबमा जानुहोस्, त्यसपछि यता यु लेखेको छ त्यो लोगोमा जानुहोस्, त्यसपछि स्विच एकाउन्टमा जानुहोस्, त्यसपछि त्यहाँ प्लस आउँछ, त्यो प्लसलाई क्लिक गर्नुहोस्, त्यो प्लसलाई। त्यसपछि त्यहाँ लक आउँछ, लक अन गर्नु होला हजुरहरूले। अनि लक अन गरेपछि त्यहाँ यसरी घुमेको देखाउँछ, अनि चाहिँ त्यहाँ आफ्नो नम्बर राख्नु होला र त्यसबाट बनाउँदै जानु होला। मेरो चाहिँ त्यो नम्बरहरू राखिसकेको छ, त्यही भएर मैले पर्सनल गराउँदैछु। फ्याक आइडी पनि बनाउन सक्नुहुन्छ है हजुरले। फ्याक आइडीबाट आफ्नो भिडियोहरू हेर्न मिल्छ, आफ्नो आइडीबाट मिल्दैन नि फेरि, त्यो कुरा बुझ्नुहोस्। त्यहाँ आफ्नो नाम लेख्नुहोस्, आफ्नो नाम हुन्छ कि जे लेख्न मन छ, अब के केसको बारेमा गराउँदै हुनुहुन्छ त्योहरू लेख्न सक्नुहुन्छ। मैले चाहिँ टेक्निकल भिडियो भनेर लेखेँ है त, टेक्निकल लेखेँ। अब भिडियो तलपट्टि सार्न मिल्छ है, साँच्चै तल गएर भिडियो गराउनु होला। टेक्निकल भिडियो तलतिरपट्टि पनि लेख्न पर्ने हुन्छ, सुर्न्याममा अप्टिकनलमा लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मैले त्यो माथिको उ गरेर त्यहाँ तलपट्टि भिडियो गराउने छु। आफ्नो नाम लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले, आफ्नो नाम जे हो त्यो पनि लेख्न मिल्छ हैन, जे पनि गराउनु मिल्छ है। त्यहाँ आफ्नो भिडियोको बारेमा के भिडियो बनाउँदै हुनुहुन्छ त्यो लेख्न पनि मिल्छ, जे लेखे पनि हजुरहरूले सक्नुहुन्छ। अब त्यहाँ चाहिँ आफ्नो जन्मदिन लेख्नुहोस्, त्यहाँ मन्थ लेख्नुहोस्, इयर लेख्नु पर्छ है। मैले चाहिँ मेरो जन्म चाहिँ 1, त्यसपछि मन्थ चाहिँ अप्रेल गराएँ त्यो मैले अप्रेल। त्यसपछि हजुरहरूले कापीमा टिपेर राख्नुपर्छ है। यस्तो गराउनु भयो भने कापीमा टिप्नु भयो भने तपाईँहरूको लागि राम्रो हुन्छ, पछिको लागि जब मोनिटाइज हुन्छ नि तबको लागि काम लाग्छ। त्यसैले कापीमा टिपेर राख्नु होला। यो 2000 भयो है। आफूले बनाएर त्यसरी गर्न सक्नुहुन्छ। हाम्रो कपी चाहिँ गर्नु पर्दैन, म फिमेल हो, फिमेलै गराएको छु हैन। अनि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि त्यहाँ आफ्नो पर्सनल जिमेल आइडी पनि लेख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ मोबाइलमा पनि देखाएको हुन्छ, त्यो मोबाइलको जिमेल पनि हुन्छ है गाइज। हेर्नुहोस्, यी आफ्नो नम्बर युज भइसक्यो है। त्यसमा चाहिँ हेर्नुहोस्, आफ्नो नम्बरबाट त्यहाँ एकाउन्ट बन्दैछ। नेक्स्ट गरिदिनु होला। त्यसपछि तल जानु होला, त्यहाँबाट I agree गरिदिनु होला हैन।
तल गएर I agree गरिदिनुहोस्। त्यसपछि तपाईँको पासवर्ड लेख्नुहोस्। त्यहाँ आफ्नो पासवर्ड लेख्नु है। त्यहाँ जे मन लाग्छ त्यो चाहिँ पासवर्ड लेखेर कापीमा टिपेर राख्नु होला। पासवर्ड लेखेर हजुरहरूले। मैले चाहिँ पासवर्ड लेखिसकेको छु, भर्खर लेख्दैछु। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि आफ्नो आइडी बन्छ है, सेभ गरिदिनुहोस्। त्यसपछि त्यहाँ चाहिँ सेभ गरिदिनुहोस्। त्यहाँ नेक्स्ट गर्नुहोला। अब मेरो जिमेल चाहिँ बनिसक्यो। अनि तल जानुहोला। त्यसपछि I agree गरिदिनुहोस्। त्यसपछि तपाईँको च्यानल बन्छ। हेर्नुहोस्, अब युट्युबमा गएर हेर्नुभयो भने तपाईँको च्यानल यसपछि बन्छ है। च्यानल नै आइडी बन्छ। आइडी बनिसकेपछि त्यसमा च्यानल पनि बनाउनु, च्यानल त अब भिडियो हालेपछि च्यानल बनिहाल्छ, भिडियो नहालन्जेल त्यसमा च्यानल हुँदैन है गाइज, देख्न सक्नुहुन्छ। अनि मेरो भिडियोलाई हैन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यति गऱ्यो भने हजुरहरूको च्यानल खुल्छ र च्यानललाई सेटिङ गर्न चाहनुहुन्छ भने कमेन्टमा आएर मलाई भन्नुहोला, सेटिङ कसरी गर्ने हो भनेर मलाई भन्नुभयो भने मैले नेक्स्ट भिडियोमा पार्ट 2 युट्युबलाई कसरी सेटिङ गरेर भाइरल हुन्छ भन्ने बारे मैले जानकारी दिनेछु। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिएर बेल आइकनको घन्टी दबाइदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। फेसबुकमा, मेसेन्जरमा जेमा पनि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ। ल ल, बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला। ओके।